उहाँ कमरेड बन्नु, एमालेको झोले हुन नआउनुहोस्, एमालेको कार्यकर्ता हुन नआउनुहोस्, किनभने तपाईँ सम्मानित व्यक्तित्व हो, राष्ट्रपति राष्ट्रको अभिभावक भइसकेको मान्छे।
अनि केपी बाले चाहिँ बर्थडे मनाउनु हुने, नेपालको नक्सा काटेर केपी बाले मनाउने हो एमालेमा।
विद्या भण्डारी यो पार्टीमा सदस्य छैनन्।
थुप्रै माथि आरोप लाग्छ नि, यो यौन शोषणका कुरा त होइन, थुप्रैले आरोप लागेको छ।
होइन, यो विषयमा जसलाई आरोप लागेको छ उसैलाई ल्याएर तपाईँले सोध्नु न, आरोप लगाउनेलाई पनि सोध्नु। हार्ने अनि हारेपछि अनि चाहिँ के पार्टीको विरोध गर्नु भनेछ होइन?
चुनावमा त हारजित हुन्छ नि होइन र? तर माओवादी सांसदले चाहिँ विरोध गरिन्, छिरिङ लामाले विरोध गर्ने हो नि त, भोटेपुरको छारासँग कम्पेयर गरिन्, तुलना गरिन्।
उनले जुन किसिमले उनले शब्द प्रयोग गरिन् त्यो शब्द उनले फिर्ता गर्नुपर्छ, उनले हृदयेन्द्रसँग माफी माग्नुपर्छ।
दर्शक पनि यति बेला हाम्रो सामु एमाले युवा नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। आज हामी तपाईँसँग मिलन चक्रेका कुरा गरौँ है। मिलन चक्रे रातारात पक्राउ परे, किन पक्राउ गरेको?
यो मैले समातेको पनि होइन,
मिलन चक्रे एमालेको हो नि होइन, एमालेको कार्यकर्ता हुन्।
एउटा कुरो जुनसुकै पार्टीको भए पनि होइन, गलत काम गर्नेहरू गरेका छन्, कानुनले सजाय।
मिलन चक्रेले के गलत काम गरे?
मलाई थाहा भएन उहाँको
बर्थडे मनाउन नपाइने हो
विषयमा मलाई थाहा छैन, सोध्नुको होइन। सरकारले समातेको छ, त्यसलाई कानुन अनुसार कारवाही होला।
होइन? सडकमा चाहिँ गाडी कुदायो भनेर, जाम बनाएर गाडी कुदायो भनेर मिलन चक्रेलाई समातेको रे।
होइन, उहाँको विषयमा मैले बुझेको छैन,
किन डर लाग्यो मिलन चक्रेको बारेमा बोल्न?
डर लागेको होइन। अब नबुझी बोल किन बोल्नु, किन समातेको होइन। अब त्यसको त
यत्रो सामूहिक सञ्जालमा आइसक्यो, सबै ठाउँ आइसक्यो, तपाईँ मिलन चक्रेको बारेमा थाहा छैन भन्दै हुनुहुन्छ।
होइन, त्यो त अनुसन्धान गर्ने निकाय होला नि, त्यसको प्रशासन छ, अदालत छ, सम्बन्धित निकायले हेर्ने हो क्या उहाँले के गरेको हो गरेको होइन, त्यो त अदालत छ।
7 दिन म्याद थप गरिएको छ मिलन चक्रेलाई।
त्यही त यो विषयमा अदालतमा गइसकेको, अब
साम्बाला होटलमा जन्मदिन मनाउँदा मनाउँदै प्रहरीले उठायो मिलन चक्रेलाई।
होइन आवश्यक छैन, मैले उहाँको विषयमा बोल्न आवश्यक देखेको छैन मैले, र मैले बुझेको पनि छैन, थाहा भएन मलाई, अहिले सुन्दैछु।
एमालेको नेता हो नि मिलन चक्रे भने त, गोर्खाबाट उम्मेद्वार बनाएको होइन भने सिफारिसमा परेको थियो नि त मिलन चक्रे।
एउटा कुरो जुनसुकै पार्टीको नेता भए पनि, मन्त्री भए पनि होइन, कानुनको अनुसार त संविधान अनुसार चलेनन् भने भोलि मैले गल्ती गरेँ भने त मैले पनि सजाय पाउनुपर्छ। त्यस कारणले यो
अनि केपी बाले चाहिँ बर्थडे मनाउनु हुने, नेपालको नक्सा काटेर केपी बाले बर्थडे मनाउँछन्, अनि मिलन चक्रेले बर्थडे मनाउँदाखेरि
होइन कहाँको यो सामान्य एउटा कुरोतिर नलाग्नु न, एउटा मिलन चक्रेको विषयमा मैले बोल्न आवश्यक छैन भनिसकेँ
अस्ति महेश बस्नेतको छोरीको बिहेमा हेर्नुहोस् त जाम कस्तो थियो, ट्राफिक जाम।
होइन। अब तपाईँहरू नि एउटा व्यक्तिको पछि नलाग्नु न हौ तपाईँहरू, को हो त?
मिलन चक्रे व्यक्ति हुन् भने एमालेको नेता हुन्, प्रभाव हेर्नुहोस् न, पछाडि कति केटाहरू छन्, बर्थडे मनाउन कतिजना केटाहरू आयो उनको पछाडि।
खोइ मलाई थाहा छैन, खोइ थाहा भएन उहाँको विषयमा। मैले मिलन उहाँलाई म चिन्दिनँ, उहाँको विषयमा मैले बुझेको छैन, यो विषयमा क्वेसन नगर्नु।
के भन्नु खोज्नु तपाईँले? मिलन चक्रेलाई चाहिँ के टोले गुन्डा भन्न खोज्नुभयो, गुन्डालाई के भन्न खोज्नुभयो?
म उहाँको विषयमा बोल्न आवश्यक छैन होइन। यो देशको भनौँ न निकायले समातेको छ प्रशासनले, तपाईँले भनेपछि म्याद थपेको कुरा आएको छ, यो त अदालतमा गएको कुरो, अदालतको क्षेत्र अधिकार हो, मैले बोलिराख्नु आवश्यक छैन। जुन कुरोमा आवश्यक छैन त्यो बोल्न आवश्यक छ जस्तो मलाई लाग्दैन।
मिलन चक्रेलाई चिन्दैन अहिले एमाले।
म उहाँको विषयमा बोल्न आवश्यक छैन भनिसकेँ मैले। एउटा कुनै व्यक्ति कसले कसलाई समात्छ, कसले के गर्छ, त्यसको पछि लाग्ने मेरो काम होइन, अघि पनि लाग्दैन। कतिजनालाई समात्छ सरकारले, कतिलाई अब जेल हाल्छ
अनि अब गुन्डाको सफाया गर्दैछ भन्ने कुरा आएछ प्रहरीले। अब धमाधम अस्ति भर्खर सानो भाइलाई समात्यो, अहिले मिलन चक्रेलाई समात्यो।
होइन। यो देशमा जोसुकैले पनि
एमालेको सरकार छ, एमालेकै कार्यकर्ता पक्राउ परिरहेको छन्।
कानुन विरोधी काम गर्यो भने, मुलुक विरुद्ध काम गर्यो भने होइन, भ्रष्टाचारीहरूलाई पनि समातेर जेल हालिरहेको छ, अपराधीलाई पनि।
मिलन चक्रेले के चाहिँ नराम्रो काम गर्यो भन्नुहोस् त?
मलाई थाहा भएन उहाँको विषयमा मैले बोल्दिनँ भनिसकेँ।
मन्दिरमा दुःख पीडितलाई पैसा बाँडिरहेछन् मिलन चक्रे।
अब समात्नेलाई भन्नु न कसले समातेको, तपाईँ अदालतमा गएर कुरो गर्नु, कसले प्रहरी प्रशासनमा गएर कुरो गर्नु, गृहमन्त्रीलाई सोध्नु क्या तपाईँले, गृहमन्त्रीलाई सोध्नु, प्रधानमन्त्रीलाई सोध्नु, तपाईँहरूको काम हो नि त, किन समातेको।
प्रधानमन्त्री ओली हुनुहुन्छ,
यो विषयमा मैले बोल्न आवश्यक छैन,
अनि तपाईँ अरू नेताको त बचाउ गर्नुहुन्छ, एमाले नेताको होइन, महेश बस्नेतजीको बचाउ गर्नुहुन्छ, केपी ओलीको बचाउ गर्नुहुन्छ। आज मिलन चक्रेलाई पर्दाखेरि चाहिँ तपाईँ बोल्नु पर्दैन?
होइन, तपाईँलाई म आवश्यक छैन भनिसकेँ मैले। यो विषयमा म बोल्दिनँ भने चाहिँ जबरजस्ती गर्न पाइँदैन। मैले थाहा नपाएको विषय, जुन विषय अदालतमा गइसकेको छ, उहाँलाई म्याद थपेको भनेर तपाईँले भन्नु, मलाई त्यो पनि थाहा छैन भने त्यो त अदालतको क्षेत्र अधिकार हो, के गर्ने के
भोलि अदालतले जे निर्णय गर्छ तपाईँ त्यसलाई सम्मान गर्ने हो। मिलन चक्रेलाई भोलि सजाय दियो भने
अदालतको निर्णय हामीले सम्मान गर्नुपर्छ, जोसुकैलाई जे गरे पनि निर्णय होइन। हिजो टोपबहादुर रायमाझीलाई समातेर हाम्रै पार्टीको सचिव, पूर्व सचिवलाई जेल हालिरहेको छ, हामीले सम्मान गरेका छौँ। त्यस कारणले यो देशको कानुन विधिलाई, संविधानलाई त मान्नै पर्छ, संविधानको हामी सबैले के गर्नुपर्छ, पालना गर्नैपर्छ।
ठिक छ। मैले तपाईँलाई अन्यत्र लिएँ, एमाले तपाईँको बाउको बिर्ता हो?
एमाले विधिमा चल्ने, कमिटी प्रणालीमा चल्ने,
यो मैले प्रश्न गरेँ होइन, एमाले कार्यकर्ताले प्रश्न गरिरहेछन् तपाईँहरूलाई।
जसले प्रश्न गर्यो त्यो अराजक हो, त्यो अराजक भएको कारणले त्यो भाइलाई चाहिँ युवा सङ्घले निलम्बन गरेको हो। यस
अनि केपी ओलीको विरोध गर्न नपाउने, विद्या भण्डारीको गुटमा जानै नपाउने, विद्या भण्डारीको तारिफ गर्नै नपाउने हो एमालेमा?
विद्या भण्डारी यो पार्टीमा सदस्य छैनन्। अर्को कुरो, विद्या भण्डारीको के गुण छ, पार्टीको सदस्य होइन। र मैले भन्न खोजेँ पार्टीको कमिटी पार्टीको मूल्य मान्यतामा बस्नुपर्छ।
पार्टीको नियम विधान संविधान जम्मैले पालन गर्नुपर्छ। त्यस कारणले नेकपा एमाले अनुशासित पार्टी हो, म
अनि केपी ओलीको विरोध गरेकै कारण कारवाही गरे हो त भने।
त्यो होइन, उहाँले गलत काम गर्नुभएको छ, युवा सङ्घले भनिसकेको छ। त्यस कारणले अनुशासन तोडेपछि विधान होला नि त।
अनि यति बेला धमाधम एमाले कार्यकर्ताहरूले केपी ओलीको विरोध गरिरहेछन्, आएर प्रेस मिट गरिरहेको छन् होइन। एमालेमा चाहिँ केपी ओली बात चाहिँ हाबी हुन थाल्यो, केपी ओलीको मात्रै रजाइ चल्न थाल्यो भन्दैछन्।
केही अराजकहरू, झुन्डहरू, यो एमालेमा का रोगहरू, क्यान्सरहरू अहिले एमाले कारवाही गरेपछि
एमालेमा त जो जो केपी ओलीको दास हुन्छ नि उनी मात्रै एमालेमा प्रवेश पाइन्छ।
केपी ओली नेकपा एमालेको अध्यक्ष, सामान्य प्रधानमन्त्री, त्यस कारणले बदमासहरूले चाहिँ ओलीका दास भनेर हामीलाई भनिरहेका छन्। यी ओलीका दास भन्नेहरू बदमास हुन्। पार्टीको अध्यक्ष अभिभावक, राष्ट्रको अभिभावक, राष्ट्रवादी नेता, लोकप्रिय नेता होइन, जसले समृद्ध नेपाल र सुखी नेपालीको सपना देखाइराख्नु भएको छ होइन, जो भिजन भएको नेता केपी शर्मा ओलीलाई सम्मान गर्नु,
अनि विभिन्न प्रश्न उठिरहेको छ केपी ओलीमाथि। केपी ओली कप हुँदाखेरि 20 लाख 20 करोड भ्रष्टाचार भएको भन्ने कुरा आइरहेछ।
जसले उठाएको उसैलाई गर्नुहोस्, हामीलाई थाहा छैन। अहिलेसम्म नउठाउने, अहिले चाहिँ पार्टी हित विपरीत, युवा सङ्घको नीति विपरीत, एमालेलाई कमजोर बनाउने तरिका।
अनि एमालेमा त गम्भीर आरोप लागिरहेछ, यौन शोषण पनि भयो भनेर युवा सङ्घकै कार्यकर्ताले आएर भनिरहेछन् मिडियामा।
अब जसले आरोप लगाएको, जो माथि आरोपित छन् उनीहरूलाई तपाईँले सोध्नुहोस्, यो विषयमा मैले उत्तर दिन आवश्यक
एमाले नेता थुप्रै माथि आरोप लागेको छ नि, यो यौन शोषणका कुरा त होइन, थुप्रैले आरोप लागेको छ।
होइन। यो विषयमा जसलाई आरोप लगाएको छ उसैलाई ल्याएर तपाईँले सोध्नु न, आरोप लगाउनेलाई पनि सोध्नु, आरोपितलाई पनि सोध्नु, जसलाई आरोप लगाएको छ उसलाई ल्याएर सोध्नु, तपाईँलाई यस्तो आरोप छ भन्नु, र आरोपित जसले आरोप लगाइरहेको छ उनीहरूलाई पनि सोध्नु। त्यस कारण हिजो त्यही पार्टीमा बस्दा सबै ठिक हुने, यहाँ मेरो कुरो
अनि केपी ओलीको बाको छत्र छायामा उनीहरू चाहिँ बचाइरहेछन्, बाले बचाइरहेछन् भन्ने कुरा आएको छ।
होइन, यहाँ हिजो त्यही पार्टीमा हुँदा सबै राम्रो, सबै भगवान्। हिजो केपी शर्मा ओलीलाई तिनीहरूले पनि भगवान् भने, तिनीहरूले नि हिजो पूजा गरे, आशीर्वाद लिन धाएको देखिरहेका थिए, लिइरहेका थिए।
तर त्यो केपी ओलीले बुझेनन्,
अनि अहिले पार्टी हित विपरीत गएर पार्टीका भातृ सङ्गठनमा जहाँ बसेका छन् त्यही भातृ सङ्गठनलाई सिध्याउने, पार्टीलाई सिध्याउने, जुन रुखको हाँगामा टेक, यहाँ सुन्नु, मेरो कुरो सुन्नु तपाईँ, जुन रुखको हाँगामा टेकेका छन् त्यही टेकेको हो हाँगा चाहिँ काटेर हिँड्नेहरूलाई, त्यस्ता कालिदासहरूलाई, त्यस्ता धन्धुकारीहरूलाई के भन्नु?
चुनावै लड्न नपाउने भन्नुहोस् त, चुनावै लड्न नपाउने।
हिजो त्यही पार्टीमा बसे, त्यही पार्टीबाट ठाउँमा एउटा हाइट बनाए, कसैले पार्टीमा बनाएका होलान्, कसैले युवा सङ्घमा बनाएका होलान्, कसैले अखिलमा बनाएका छन्। अहिले पार्टी विरुद्ध लागेर अराजकहरूलाई पार्टीले कारवाही गर्नुपर्छ। अझै अरू पनि छन् भने यो पार्टीमा बसेर एमाले अनुशासित पार्टी हो, मर्यादित पार्टी हो, कमिटी प्रणाली अनुसार चल्छ, पार्टीको सिद्धान्त बमोजिम एमाले चल्छ र एमालेको हित विपरीत र पार्टी अध्यक्षको
एमाले भनेको केपी ओली हो, केपी ओली भनेको एमाले हो भन्ने आइरहेछ।
ओली बिनाको एमाले र एमाले बिनाको नेपालको तपाईँ परिकल्पना नगर्नुहोस्, परिकल्पना। र एमालेको अध्यक्ष उहाँ भएपछि अनि केपी ओली त एमाले भनेको केपी ओली भन्ने त सामान्य कुरो, पार्टीको अध्यक्ष हो उहाँ, फेरि पनि हो 11औं महाधिवेशनबाट आजीवन अध्यक्ष हो उहाँ एमालेको। त्यस कारणले एमाले त यो देश चल्न गाह्रो छ केपी शर्मा ओली बिना, उहाँको विकल्प राज्यमा छैन, अनि पार्टीको कुरो नगर्नु न।
विद्या भण्डारी अबको अध्यक्ष, एमालेको अध्यक्ष भनेको विद्या भण्डारी भन्ने कुरो आइरहेछ।
अब खै एमाले कतिवटा छ हौ? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली 11औं महाधिवेशनमा पनि बनाउनुपर्छ भनेर बहुमत सर्वसम्मत रूपमा केन्द्रीय समितिले भनिसकेको छ, निर्णय गरिसकेको छ होइन। त्यस कारणले अब विद्या भण्डारीलाई कसले अध्यक्ष बनाउने हो एमालेको? उहाँ त सङ्गठित सदस्य पनि होइन।
अनि के अहिले विद्या भण्डारीको पक्ष पनि खुलेर आइरहेको छन्, हेर्नुहोस् त, अन्ना सिपीबाट आइरहेछन्, प्रकाश पौडेल यता युवा सङ्घबाट आइरहेछन्, सुमन पुरीहरू।
खुले आउँछ, केही अर्थ छैन। ती अराजकहरू, ती सकिएकाहरू, पार्टीका ती धन्धुकारीहरू, रोगहरू,
अनि एमालेमा चुनाव लड्छु भन्नु त यो प्रजातान्त्रिक कुरा हो नि त होइन।
लडेर हारेकाहरू, लडेर हार्ने, लड्न खोज्ने अनि लड्ने अनि हार्ने, अनि हारेपछि अनि चाहिँ के पार्टीको विरोध गर्नु भनेछ?
चुनाव लड्नु कुरा त चुनावमा त हारजित हुन्छ नि होइन र? हारेको मान्छेलाई चाहिँ केपी ओलीले चाहिँ मोरल डाउन गर्नु पऱ्यो कि हेप्नु भयो भन्ने कुरा छ।
त्यस्तो होइन। हारेको मान्छेलाई त्यही पदमा फेरि बहाली गर्नुपर्ने। क्षितिज थेबेले अध्यक्ष जित्नु भएको छ, उहाँको ठाउँमा त्यो सुमनपुरीलाई राख्नुपर्ने। प्रकाश पौडेलले हारेको ठाउँमा सुजन कडेराले जित्नु भएको छ, सुजन कडेराको ठाउँमा उहाँलाई अध्यक्ष राखेर मोरल उठाउनु पर्ने।
अनि खेलमा हारजित हुन्छ, खेलमा हारजित हुन्छ, तर अध्यक्ष जस्तो मान्छेले त
यहाँ छ हारे पनि नि मैदान छोड्नेहरूलाई के भन्नु? हारेपछि त मैदानमा आउनुपर्छ। एउटा खेल हारे अर्को खेल जित्न सकिन्छ, तर मैदानै छोडेर हिँड्ने यी भडुवाहरू हुन्।
उनीहरूले पार्टी छोडेर हिँडेका छन् भने
पार्टीको हित विपरीत लाग्नु भनेको के हो? किन कारवाही गरौँ?
विद्या भण्डारीको नजिक हिँड्यो भनेर गयो भनेर
एउटा कुरो नि, तपाईँ विद्या भण्डारी भन्नुहुन्छ, विद्या भण्डारी को हो अहिले?
विद्या भण्डारीको प्रेस मिटमा गयो भने कारवाही भयो भन्ने कुरा आएको छ हो।
को हो विद्या भण्डारी?
त्यसो पूर्व राष्ट्रपति दुई दुई पटक राष्ट्रपति भइसकेका मान्छे
एमालेको उहाँ सङ्गठित सदस्य होइन, पूर्व राष्ट्रपतिको हैसियत आफ्नो ठाउँमा होला, उहाँ राष्ट्रको अभिभावक भइसकेको मान्छे, तर नेकपा एमालेको उहाँ अहिले केही पनि होइन, केही होइन।
एमालेमा नो इन्ट्री हो विद्या भण्डारीले।
अब त्यो त केन्द्रीय कमिटीले निर्णय गर्यो, मैले गरेको पार्टीको केन्द्रीय कमिटीले गरिसक्यो त उहाँलाई। त्यो त नेकपा एमालेको विधान तपाईँ हेर्नु, भाग 8 को धारा 3 मा तपाईँ यहाँ मेरो कुरो छ, भाग 8 को धारा 3 मा एकचोटि कुनै पनि सदस्यले पार्टीको, यहाँ मेरो तपाईँले उत्तरै दिनु न पहिले, ऋषि नबन्नु न, तपाईँहरू धेरै ऋषि बनिसक्नुभयो।
विद्या भण्डारीले भन्नु म पछि हट्नेवाला छैन भन्दै हुनुहुन्छ। केपी ओलीले मलाई एमाले सदस्य बनायो होइन, मदन भण्डारीले बनाएको भन्ने विद्या भण्डारीले भन्नुभएको छ नि होइन?
अब मैले भनिरहेको छु पार्टीको विधानमै के छ एमालेको भाग 8 को धारा 3 मा कुनै व्यक्तिले सङ्गठित सदस्य अथवा सदस्य नेता कार्यकर्ताले त्यो सदस्य आजीवन त्याग गरेपछि छोडेपछि फेरि आउन पाउँदैनन् क्या। पार्टी छोडेको मान्छेहरूले फेरि आउन पाएन।
संविधानमा लेखाएको छ त्यो कुरा?
पार्टीको
पूर्व राष्ट्रपति फेरि पार्टीमा फर्किन नपाउने भन्ने लेखाएको छ संविधानमा कतै?
विधानमा लेखेको छ, पार्टीको विधानमा छ उहाँले पाउनु। त्याग गरेकोले एकचोटि सदस्य त्याग गरिसकेको मान्छेले फेरि पार्टीले निर्णय नगरी,
मदन भण्डारीले एमालेको सदस्य दिएको मलाई भन्ने विद्या भण्डारीले भन्दै हुनुहुन्छ, यो कसैले खोज्न सक्दैन भन्दै हुनुहुन्छ।
त्यही भएर त उहाँले दुईचोटि राष्ट्रपति खानुभयो, पार्टीको उपाध्यक्ष खानुभयो, तपाईँको उहाँले
अब एमालेको पार्टी अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने भन्ने विद्या भण्डारीको सपना।
मन्त्री पनि खानुभयो। उहाँले पाउनुभन्दा बढी पाइसक्नुपर्छ विद्यादेवी कमरेडले भन्न पनि कसरी मिल्यो र पूर्व राष्ट्रपतिलाई। उहाँ कमरेड बन्न, एमालेको झोले हुन नआउनुहोस्, एमालेको कार्यकर्ता हुन नआउनुहोस्, किनभने तपाईँ सम्मानित व्यक्तित्व हो, राष्ट्रपति राष्ट्रको अभिभावक भइसकेको मान्छे, करोडौँ जनताको अभिभावक भइसकेको 3 करोडभन्दा बढीको, अब एउटा एमालेको झोले बन्न सुहाउँदैन, तपाईँलाई नैतिकताले पनि दिँदैन भन्ने कुरो भयो, सबैले बुझिसकेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने नेकपा एमाले विधि कमिटी प्रणाली अनुसार चल्छ, सिद्धान्तमा चल्छ। पार्टीको हित विपरीत कोही बोल्छ भने नि पार्टीका लाई बसेर एमालेमा बसेर एमालेलाई सिद्ध्याउने खेल्नेहरू आफै सिद्ध्याएका छन्। माधव नेपाल हेर्नु, भीम रावल हेर्नु, तपाईँको अर्को झलनाथ खनाल हेर्नु। हामीले त यो एमाले फुटाएको त औचित्य पुष्टि गर्न सकेनौँ, गलत भएछ भनेर पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीको सम्मानित नेताले भनिसक्नुभयो। त्यस कारणले तपाईँहरू नेकपा एमालेको पार्टीमा बस्नेहरू पार्टीको हित अनुसार जानुहोस्, पार्टीको नीति नियम मान्नु पर्यो नि त।
ठिकै छ। केपी ओलीले चाहिँ केही समय अगाडि के भन्नुभएको थियो भने रवि लामिछाने भनेर दोषी हुन् भनेर भनिरहनु भएको छ। केपी ओली को हुन् रवि लामिछाने दोषी भन्ने?
त्यो त अदालतले भनेर उहाँलाई चाहिँ कारागारमा हालिसकेको छ, जेल चलान गरिसकेको अवस्था छ।
फैसला भइसकेका छैन नि। रवि लामिछाने दोषी हुन् भनेर प्रधानमन्त्रीले कसले अधिकार दियो भन्ने?
फैसला पनि त्यहाँ दोषी नभएको भए उहाँलाई कति महिना भइसक्यो राखेको, कति ठाउँ थुनिसकेको अवस्था, एक ठाउँ हो। त्यस कारणले
होइन, प्रधानमन्त्री ओलीले भन्नुभएको छ कि मैले थुन्या हो, अदालतले थुन्या भन्नुहुन्छ, फेरि रवि लामिछाने दोषी हो भन्दै हुनुहुन्छ।
हो दोषी हो भन्ने कुरो प्रमाणित भइसकेको छ। उहाँ दूरदर्शी नेता हो, अरूभन्दा अगाडि पनि थाहा पाउनुहुन्छ।
अनि मुद्दा विचाराधीन मुद्दामा यसरी प्रधानमन्त्री ओलीले बोल्न मिल्छ भने के?
होइन, उहाँ दूरदर्शी नेता हो नि त, उहाँले अगाडि पनि थाहा पाउनुहुन्छ पछाडिको कुरो। त्यही भएर उहाँले भन्नुभयो, मैले पनि भनिरहेको छु। र जुन हस्ताक्षर अभियान एउटा ठग, एउटा अपराधी जो चाहिँ अभियुक्त
3 करोड कहाँबाट हस्ताक्षर भयो भनेर प्रधानमन्त्री ओलीले भनिरहनु भएको छ।
एकजनाले हजारचोटि गरेका छन् भन्ने कुरा आएको छ। तर त्यो हस्ताक्षर अभियान के हो भने
राजसभाले भन्छ 3 करोड होइन 10 करोड भोलि हस्ताक्षर हुन्छ, चिन्ता नगर्नुहोस् भनेर राजसभाले भनेको छ।
अमेरिकाबाट ल्यायो भने हुन्छ, अमेरिकाबाट कुन कुन देशमा गएका छन् जम्मै मान्छेहरू ल्यायो भने 10 करोड होइन, विश्वका 7 अरब जनसङ्ख्याभन्दा बढी छ, 7 अरबकै ल्याउलान्। तर मैले भन्न खोजेको जोसुकैले हस्ताक्षर गरे पनि, बाबुरामले त्यहाँ गएर गरे पनि, अर्को रामले गरे पनि, सकिएकी ती मनिषा कोइराला जो नेपालको चलचित्र विकासमा उनको के योगदान छ, यो परिवर्तनमा के योगदान छ, बाबुराम पाखा लागिसकेका मान्छे नेपालको राजनीतिबाट। मैले भन्न खोजेको डस्टबिनमा फ्याँकेको कुहिएको बिग्रेको चिज फेरि काम लाग्ला, रवि लामिछानेको पक्षमा गरेको हस्ताक्षर काम लाग्दैन।
होइन, रवि लामिछानेको पक्षमा हेर्नुहोस् त, जनलहर उर्लिया छ, हस्ताक्षर जताततै भइरहेछ।
त्यो त अब चुनावले देखाउँछ नि, 84मा एउटा सिट ल्याएर देखाउँ न रवि।
त्यो त गठबन्धनको सरकार एमाले काङ्ग्रेस सरकारलाई डराएको छैन नि हस्ताक्षर देखेर।
के एमालेको सरकार, काङ्ग्रेसको सरकार डराउँछ? राणा शासन फ्यालेको हिजो कम्युनिस्ट र एमाले मिलेर, पञ्चायती व्यवस्था फ्यालेको, निरङ्कुश राजतन्त्र फ्यालेको पार्टीहरू एउटा जुन एउटा च्याखे थापेका ठगहरूले सञ्चालन गरेका, तस्करहरूले सञ्चालन गरेका, विदेशीहरूले सञ्चालन गरेका, विदेशीका दलालहरूले सञ्चालन गरेका एउटा खुजुरा दोकानमा त पार्टी भन्दैन, त्यो रविको पार्टी एउटा दोकान हो। त्यो एउटा सामान्य दोकान खोलेका मानिसहरूसँग नेकपा एमाले जस्तो पार्टी अहिलेको गठबन्धन डराउँछ जस्तो लाग्यो। तर नेकपा एमाले सरकारमा जानुको अर्थ, काङ्ग्रेस र एमालेको गठबन्धन गर्नुको अर्थ मुलुकलाई एकातिर स्थिरता दिनु हो भने अर्कोतिर भ्रष्टाचारीहरू अपराधीहरूलाई यसरी थुन्नै हो, जेल करार गर्नै हो भने अर्कोतिर 62-63 सालको जनआन्दोलन मधेसी आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले गरेका आन्दोलनहरू, सहमतिहरू, सम्झौताबाट प्राप्त भएको गणतन्त्र समानुपातिक समावेशी व्यवस्थालाई कार्यान्वयन गर्न पनि एमाले र काङ्ग्रेसको गठबन्धन आवश्यक थियो र यो गठबन्धन 84 सालको चुनावसम्म पनि रहन्छ।
तपाईँले हितेन्द्र शाहको भ्लग हेर्नुभयो, जुम्लाको भ्लग कस्तो लाग्यो?
हजुर, होइन
चौतर्फी प्रशंसा भइरहेछ हेर्नु, चर्चा अहिले हितेन्द्र शाहकै भ्लगको छ होइन?
होइन उहाँले होइन, हृदयेन्द्र भनेको एउटा मैले त सामान्य व्यक्ति नै बुझ्छु, किनभने नेपालको संविधानले राज परिवारलाई पूर्व राजाको हैसियतमा राखिसकेको छ। उनले आफ्ना किसिमका क्रियाकलापहरू गर्न सक्छन्, हिन्डुल गर्न सक्छन्
तर माओवादी सांसदले चाहिँ विरोध गरिन्, छिरिङ लामाले विरोध गर्ने हो नि त, भोटेपुरको छारासँग कम्पेयर गरिन्, तुलना गरिन्,
होइन। उनले जुन किसिमले उनले शब्द प्रयोग गरिन् त्यो शब्द उनले फिर्ता गर्नुपर्छ। उनले हृदयेन्द्रसँग माफी माग्नुपर्छ। म राजावादी होइन, म राजावादी होइन, तर गलत कुरोहरू गरेर समाजलाई बाँड्ने, व्यवस्थालाई कमजोर बनाउने, व्यवस्थालाई सिद्ध्याउने, जनतालाई जुन किसिमको वितृष्णा छ पार्टीप्रति त्यो वितृष्णालाई मलजल गर्ने किसिमले जुनसुकै पार्टीका नेता सांसदले पनि होइन बोल्ने कुरो के हो नबोल्ने कुरो एउटा सामाजिक संस्कार त होला नि, आफ्ना संस्कारमा त बस्नु पर्यो नि।
गणतन्त्र खतरामा आयो भन्ने कुरो आइरहेछ।
उनले जुन शब्द बोलेका छन् उनले फिर्ता लिनुपर्छ। उनले हृदयेन्द्रसँग ती माओवादीको सांसदले माफी माग्नुपर्छ भन्छ। त्यस्तो गलत शब्द तपाईँले मैले हेरेँ, त्यसरी कसैलाई पनि आक्षेप नराम्रो बोल्नु हुँदैन।
त्यो हितेन्द्र शाहले के नै गल्ती गरेका छन् र त्यहाँ जुम्ला घुम्न नपाउने उनी?
होइन होइन, राजतन्त्र मन नपर्ला, हिजो फ्यालेको सिद्धान्त मन नपर्ला, तर व्यक्तिलाई गाली गर्नु आवश्यक देख्दिनँ म चाहिँ होइन। एउटा कुरो लोकतन्त्र हो, भोलि उनीहरूले पार्टी खोलेर आउन सक्छन्। पूर्व राजालाई त मैले पार्टी खोलेर आउनु भनेको छु, राप्रपामै मिसिनु भनेको छु।
हितेन्द्र शाहले जुम्लामा गएर घुमे हेर्न, टुरिज्म चाहिँ प्रमोट भयो होइन र?
होइन, उनले गर्न पाउँछन्, त्यो नैसर्गिक अधिकार हो। कानुनले पनि हृदयेन्द्रलाई पनि घुम्न दिएको छ, तपाईँ खड्कजीलाई पनि दिएको छ, उहाँ आशा बहिनीलाई पनि दिएको छ, मलाई पनि दिएको छ।
त्यहाँको स्थानीयसँग कुराकानी गरे।
घुम्न पाउँछन्, आफ्ना गतिविधिहरू मुलुकको कानुन संविधानमा रहेर आफ्ना गतिविधिहरू गर्न पाउँछन्। नेपालको संविधानले सबैलाई घुमफिर गर्न दिएको छ, व्यापार व्यवसाय गर्न दिएको छ, राजनीतिक दल खोल्न दिएको छ, पार्टीको सदस्य हुन दिएको छ, विभिन्न होइन कामहरू गर्न दिएको छ नि।
त्यो हितेन्द्र शाहको यो कार्यलाई त तपाईँहरूले पनि प्रशंसा गर्नुपर्ने होइन?
मैले प्रशंसा गर्नुभन्दा उहाँको व्यक्तिगत कुरो हो, उहाँले गरेको कुरोलाई मैले टिका टिप्पणी गर्न मिल्दैन। तर कसैले राम्रो काम गर्छ भने प्रशंसा गर्न सकिन्छ, प्रशंसा गर्न सकिँदैन भने मौन बस्न सकिन्छ।
तर माओवादी सांसदले त गरे, हेर्नुहोस् त,
कसैले गरेको काम मन परेन भने त्यसको के गर्न सकिन्छ, विरोध गर्न सकिन्छ, अथवा सभ्य भाषामा विरोध गर्न सकिन्छ।
सबै भाषामा विरोध गर्नु पर्यो।
अब विरोध गर्न पनि सकिँदैन, राम्रै काम गरेको छ भने चाहिँ मौन बस्न सकिन्छ। तर अश्लील तरिकाले एउटा सांसद जस्तो मान्छे, माननीय जस्तो मान्छे, जो माओवादी आफूलाई चाहिँ गणतन्त्रको पक्षधर भन्ने होइन, जुन किसिमले युद्धबाट आएको पार्टीका एउटा सांसदले जुन किसिमको भाषा बोलिन् उनले त्यो फिर्ता गर्नुपर्छ। किनभने त्यो नेपाली समाजले पच्ने शब्द होइन। सबैले आफ्नो ठाउँमा बस्नुपर्छ होइन। नैतिकताको कुरो सबैले लाग्छ, नैतिक रूपमा हामी चाहिँ सबैलाई चाहिँ लाग्छ नि। अनुशासन भन्ने कुरो के हो?
किन होला भन्नुहोस् त? माओवादी सांसदले हितेन्द्र शाहमाथि यस्तो आरोप लाउनु, यस्तो शब्द प्रयोग गर्नुको पछाडि कारण के होला?
उनको क्षमता ल्याकतले हुन्छ, मान्छेको लेभल हुन्छ। सांसद बनाएर सांसद अनुसारको गतिविधि, मान्छेको बौद्धिकताको कुरा आउँछ क्या।
समानुपातिक सांसद बनाइदियो
सांसद भएर मन्त्री भएर यदि बौद्धिकता छैन भने नि, प्रधानमन्त्री बनाए पनि राष्ट्रपति बनाए पनि उनले आफ्नो हरकत देखाउँछन्। त्यस कारणले यो सांसद भन्ने कुरो म त के भनिरहेको छु, यो सांसद बनाउने कुरोमा चाहिँ कम्तीमा स्नातक गरेको, बिए पास गरेको मान्छे चाहिँ सांसद बनाउन, राष्ट्रिय सभामा कम्तीमा मास्टर डिग्री अथवा बिए पास गरेको बौद्धिक मानिसहरू पार्टीले लैजाउन। जुन समानुपातिकमा पनि मिसयुज भइरहेछ, पार्टीहरूले आफ्ना खालका मान्छे, नजिकका मान्छेहरूलाई बनाइने। त्यस कारणले संविधानमाथि नै उल्लङ्घन भइरहेछ अहिले समानुपातिक व्यवस्थामा सांसदहरू राख्ने कुरो, राष्ट्रिय सभामा लैजाने कुरो। यस्तै कारणले, त्यस कारणले अब सांसद छान्ने कुरोमा चाहे त्यो समानुपातिक व्यवस्था होस्, त्यो राष्ट्रिय सभा होस्, प्रत्यक्ष एउटा बौद्धिक स्तरको मान्छेहरू आवश्यक छ भन्ने कुरो देखाउँछ। समाजलाई केही भिजन दिन सक्ने मानिसहरू चाहिँ आवश्यक छ भन्ने देखिन्छ। त्यस कारणले के छ भने मुख्य कुरो के हो भने हामीले आफ्नो धरातल बिर्सिनु हुँदैन। कोही मान्छे मन परेन भन्दैमा त्यसलाई सराप्न, मन परी गाली गर्नु, अश्लील शब्द गर्नु, जुन बोल्ने प्रवृत्तिको विकास भएको छ। सामाजिक सञ्जालमा मलाई लाखौँले अहिले मन परी लेखिरहेका छन्, हार्दिक श्रद्धाञ्जली लेखिरहेका छन्, परिवारमा बसेर हेर्न नसक्ने शब्दहरू लेखिरहेका छन्, तर पनि मैले विरोध गरेको छैन। तर नेपाली समाज जुन किसिमले अहिले छाडातन्त्र, अश्लील तन्त्र, जसले जे बोल्दा पनि छुट भइरहेछ, त्यस कारणले एउटा माननीयको मात्र कुरो होइन, सामान्य मानिसहरूका पनि गतिविधिहरू अहिले यो समाजलाई बाँड्ने तरिकाले होइन, यो अनुशासनहीन एउटा भनौँ न गन्तव्य भनौँ न न्याय बिनाको यो चाहिँ दाइँ जस्तो भएको छ।
एउटा माननीय जस्तो व्यक्तिले।
त्यस कारणले म राज्यलाई अनुरोध गर्न चाहन्छु, यो सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, जुन किसिमले सामाजिक सञ्जालमा मनपरी गालीका वर्षाहरू, अश्लील शब्दहरू, भिडियोहरू आइरहेका छन् होइन, हाइलाइटको नाममा अथवा भ्युज बटनको नाममा जुन किसिमले अहिले मनपरी तन्त्र चाहिँ बढिरहेको छ, यस्ता मनपरी लेख्ने सामाजिक सञ्जालमा हार्दिक सञ्जालदेखि त्यो जुन भिडियोहरू अपलोड भइरहेका छन्, हेर्न नसक्ने परिवारमा बसेर, छोराछोरीसँग बसेर हेर्न नसक्ने, दिदीबहिनीसँग अथवा दाजुभाइसँगै पनि बसेर हेर्न नसक्ने भिडियोहरू अपलोड भइरहेको छ, मनपरी शब्दहरू लेखिरहेछ। एउटा छुट्टै सरकारले चाहिँ एउटा साइबर ब्युरो त्यो हेर्ने मात्र हेर्ने ब्युरो खडा गरेर त्यस्ता अश्लील शब्दहरू लेख्ने, बोल्ने भिडियो र लेख्नेहरूलाई कानुनको दायरामा ल्याएर चाहिँ कारवाही गर्न एउटा छुट्टै निकाय गठन गर्नु पनि म सरकारसँग माग गर्छु। कामै त्यसको के हुनु पर्यो? जसले अश्लील शब्दहरू बोलिरहेका छन्, जसले मनपरी भिडियोहरू अपलोड गरिरहेका छन्, छाडा तरिकाले चाहिँ प्रस्तुत भइरहेका छन्।
ठिकै छ, सुन्नु न, तपाईँलाई हितेन्द्र शाह चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा?
होइन, मैले अब उहाँको विषयमा त्यत्रो गहिरेर यस्तो उस्तो भन्ने कुरो होइन।
न हितेन्द्र शाहको जुम्लाको भ्लग चाहिँ हेर्नुभयो तपाईँले?
हामीले व्यक्तिलाई मन नपराएको होइन, त्यस हामीले पूर्व राजा ज्ञानेन्द्रलाई पनि मन नपराएको होइन, हृदयेन्द्रलाई पनि मन नपराएको होइन, तर हामीले व्यवस्थालाई मन नपराएको।
भ्लग हेर्नुभयो कि तपाईँले?
हिजो हामीले निरङ्कुश राजतन्त्रलाई मन
न मैले त्यो कुरा गरेन, मैले त्यो भ्लगको मात्र कुरा गरेँ, भ्लगको।
तानाशाही व्यवस्थाको विरुद्ध हिजो हामी लडेको, हिजो राणा शासनको विरुद्ध मानिसहरू लडेको थिए।
न भ्लग हेर्नुभयो नि तपाईँले?
मेरो कुरो सुन्नु, पञ्चायती व्यवस्थाको सक्रिय पञ्चायती व्यवस्थाको विरुद्ध लड्यो, गणतन्त्र आएको छ, हिजो सक्रिय राजतन्त्रको विरुद्ध लड्यो। हामी व्यक्तिको मन परो मन नपर्ने कसले भन्दा पनि अहिले हामी के को लागि लड्यौँ र यो व्यवस्था ल्यायौँ भन्दा यो मुलुकमा चाहिँ गणतन्त्र ल्याउनुको लागि, परिवर्तनको ल्याउनको लागि समानुपातिक समावेशी व्यवस्था।
अनि हितेन्द्र शाह पनि अहिले एउटा नागरिकको रूपमा हेर्नुहोस्, उनले एउटा भ्लग ल्यायो होइन, चर्चा भएको छ नि। हितेन्द्र शाह चाहिँ शालीन भयो, उनको बोलीको चर्चा भइरहेछ, मिठास छ बोलीमा भन्ने चर्चा भइरहेछ नि हितेन्द्र शाहको।
मैले अघि भनिसकेँ, एउटा कुरो त्यो अब तपाईँले जे सुन्नु त्यही होला होइन। मैले उहाँको समर्थन गर्नुपर्छ भन्ने पनि छैन, मैले विरोध गर्न आवश्यक पनि छैन। मैले भने हृदयेन्द्र शाह एउटा नागरिक हो, एउटा व्यक्ति हो, व्यक्तिले आफ्ना कामहरू मुलुकको संविधानले दिएको छ गर्न, उनलाई दिएको अधिकार प्रयोग गरेर उनले गरे। धेरै हृदयेन्द्रहरूले त्योभन्दा राम्रा पनि गरेका छन्, अन्यले पनि गरेका छन् होइन। त्यस कारणले एउटा पूर्व राजाको नाति भएको हैसियतले उनलाई चाहिँ हाइलाइट गर्नुपर्छ भने हृदयेन्द्रभन्दा धेरै राम्रो काम गर्ने त्यो उमेरका युवाहरू, भाइ बहिनीहरू छ्याप छ्याप्ती अहिले हाम्रो छन्, खोज्यो भने कति हो कति भेटिन्छन्।
ठिक छ, हितेन्द्र शाहले एउटा भ्लग बनायो, त्योमा चाहिँ नकारात्मक टिप्पणी गर्नुपर्ने त्यस्तो त केही छैन त्योमा।
आवश्यक छैन, व्यक्तिको मन नपर्न सक्छ, व्यवस्था मन नपर्न सक्छ, तर जुन कुरो त्यही कुरोलाई सभ्य भाषाले चाहिँ के गर्नुपर्छ, कमेन्ट गरेको हुन्छ। जङ्गली भाषाले, एउटा चाहिँ असभ्य भाषाले माननीय जस्तो मान्छे, सांसद जस्तो मान्छेले बोलेकी छिन्, उनले त्यो शब्द फिर्ता लिनुपर्छ। मैले एउटा कुरो पढेको थिएँ पत्रकारिता ट्रेनिङमा, यो जब शाही घोषणा भयो, नेपालमा सञ्चार माध्यमहरू चाहिँ बन्द भएको अवस्था थियो, पत्र पत्रिका, पहिलो दिन मेरो ट्रेनिङ थियो विराटनगरमा पत्रकारिताको। A dog's bite of people that is not news, but a people's bite a dog that is news भन्नु जस्तो मान्छेले चाहिँ तपाईँको नि कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार हुँदैन अरे क्या, तर मान्छेले कुकुरलाई टोक्यो भने त्यो समाचार हुन्छ। त्यो सांसदले बोलेको चाहिँ त्यो मान्छेले कुकुरलाई टोक्दै हिँड्ने जस्तो भयो क्या। त्यो अनावश्यक शब्द सांसदले किन बोल्न आवश्यक, उनलाई के फाइदा हो त्यसले? र अर्को कुरो, तपाईँलाई जति नै रिस उठेको छ भने कुनै मान्छेलाई हजुरको शिरमा मेरो पाउ चढाउनु नपरोस् भने त्यो मान्छे रिसाउँदैन क्या, सम्झिन्छ।
हितेन्द्र शाहले त्यो भिडियोमा पनि कतै राजतन्त्रको वकालत गरेको देखिँदैन।
तर तेरो टाउको चाहिँ म चाहिँ लातै लातैले हानेर फुटाउँछु भन्यो भने मान्छे के गर्छ, रिसाउँछ, झगडा गर्न सक्छ। त्यस कारणले हामीले बोल्ने भाषाहरू, शब्दहरूले पनि के गर्छ भन्दा मान्छे को कस्तो भन्ने कुरो त्यसले एउटा चाहिँ के छ दिशानिर्देश गर्छ। एउटा चाहिँ अहिले हामी सभ्य समाजमा छौँ, तर जुन किसिमले असभ्य कुराहरू आइरहेको छ, एउटा म सांसदको मात्र भन्दिनँ, सामाजिक सञ्जाल हेर्नु न अहिले मनपरी, अब मेरै इन्टरभ्यूमा लाखौँले हजारौँले चाहिँ मनपरी लेखिरहेका छन्।
ठिक छ, हितेन्द्र शाहले त्यो भिडियोमा कतै राजतन्त्रको वकालत गरेका छैनन् होइन, मेरो जिजुबाजे राम्रो काम गर्यो भनेका छैनन्, बढाइ चढाइ गरेका छैनन् केही।
मैले अघि भनिसकेँ, हितेन्द्र शाह एउटा व्यक्ति हो, उनको नैतिक अधिकार हो, कानुनी अधिकार पनि हो, सामाजिक अधिकार पनि हो, उनले त्यो गर्न पाउँछन्। उनले गरेको कुरोमा चित्त बुझ्नेले स्याबास लेख्न पाउँछन्, चित्त नबुझ्नेले विरोध गर्न पाउँछन्, तर मनपरी भन्न मिल्दैन। मनपरी शब्दहरू, असली शब्दहरू जुन आएका छन् यो ठिक छैन। र तपाईँको अहिले त अघि तपाईँले मलाई सोध्न खोज्यो नि त बहुविवाहको कुरो, अहिले सामाजिक सञ्जाल मैले हेरिरहेको छु, बहुविवाह गर्न पाउने यो कुरो चाहिँ एउटा कुरो के छ भने हामी समाजलाई कतातिर लगिरहेका छौँ, नेपाली समाजलाई कतातिर लगाएका छौँ। हामी जङ्गली युगमा, हिजोको ढुङ्गे युगमा त लगिरहेका छैनौँ। त्यस कारणले यो बहुविवाह भन्ने जुन कुरो छ यसले समाजलाई भाँड्छ, परिवारलाई भाँड्छ। यो चाहिँ के छ भन्दा एउटा भनौँ न मुलुकलाई यसले बर्बादतिर लान्छ, नेपाली समाजलाई बर्बादतिर लान्छ। त्यस कारणले जुन किसिमले बहुविवाह गर्न मिल्छ विभिन्न कारण दिएका छन्, कुनै पनि कारणमा बहुविवाह गर्न दिनु हुँदैन। जुन अहिलेको कानुन छ त्यसलाई होइन, त्यो कानुनलाई चाहिँ चेन्ज गर्नु हुँदैन भनेर म भन्न चाहन्छु।
हस्, समय समाप्त।
बहुविवाहले समाजलाई, परिवारलाई यसले के गर्छ, विघटनतिर लान्छ। यसले चाहिँ परिवारमा, समाजमा, राष्ट्रमा द्वन्द्व ल्याउँछ। त्यस कारणले कानुन बनाउनेहरूले होइन, जुन कानुन बनाउने सांसदहरूदेखि कानुनविदहरू विभिन्न छन् होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने यो तपाईँहरूले जुन किसिमको अहिले आएको छ बहस, यो बहस बहसमा सीमित होस्। सामाजिक सञ्जालमा यसको तीव्र विरोध छ। त्यस कारणले बहुविवाह कुनै पनि हालतमा, कुनै पनि कारणमा, कुनै पनि तरिकाबाट गर्न दिनु हुँदैन, गर्नु हुँदैन। त्यो कानुन आयो भने त्यसलाई नेपाली जनताले अस्वीकार गर्छन्, त्यसले समाजलाई मैले भने भाँड्छ। त्यस कारणले यो बहुविवाह गर्न जुन कानुन छ गर्न पाउने, यो कानुन चाहिँ आउनु हुँदैन। त्यसको लागि म सम्पूर्ण तर्फबाट सम्पूर्ण बौद्धिक सामाजिक व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, तपाईँहरू जस्ता पत्रकारहरू र सांसद माननीयज्यूहरू लगायत हरेक क्षेत्रका विभिन्न क्षेत्रका मानिसहरूलाई यो बहुविवाह चाहिँ गर्न दिने कानुन आउनु हुँदैन, यसलाई रोक्नुपर्छ। सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ, यसलाई रोक्नुपर्छ। त्यसको लागि हामी लाग्नुपर्छ अहिलेदेखि नै भनेर भन्न पनि चाहन्छु।
हस्, धन्यवाद।
हवस्, नमस्कार।